होइन?
त केही आउँदैन मेरा।
यो कुन कोशी पो? अरुण होइन?
अरुण
हजुर, अहिले चाहिँ हामी ठ्याक्कै अरुण कोशीको माथि पुलमा शहीद भूमि गाउँपालिका धनकुटादेखि चाहिँ हामी अहिले भोजपुरको हलेदेटारतर्फ लागिरहेको छौँ।
शहीद भूमि गाउँपालिकादेखि तरेर
अनि बोट सञ्चालन चाहिँ यही ठाउँबाट हुन्छ है त। ल, भर्खरै मात्रै आएको छ बोट, टक्क गेम भइरहेको छ कि के हो कस्तो।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
Hello, welcome back to my another vlog after long time. अहिले चाहिँ म धेरै समयपछि चाहिँ फेरि भ्लगलाई लिएर आएको छु। अनि मैले यो भ्लग चाहिँ किन क्रिएट गर्नु खोजेँ भने अहिले चाहिँ हामी धेरै लामो समयपछि चाहिँ यो एउटा यस्तो ठाउँमा आएको छु कि पहिला चाहिँ तपाईँको हाम्रो जुन भोजपुर अनि खोटाङ, अब ए होइन खोटाङ होइन होला, भोजपुरतिर अनि लगायत थुप्रै जिल्लाहरूबाट चाहिँ जुन यो अहिले चाहिँ म रिसेन्टली चाहिँ कहाँनिर छु भने यो तपाईँको सिमले भन्ने ठाउँमा छु। अनि यता पारिपट्टि भोजपुर पर्छ भने यता पारिपट्टि चाहिँ धनकुटा पर्छ, यतापट्टि चाहिँ भोजपुर पर्छ। अनि यो बाटोमा चाहिँ आजभन्दा लगभग 6-7 वर्ष अगाडि चाहिँ हामी पैदल यात्रा गरेर भोजपुरदेखि चाहिँ सुनसरीसम्मको यात्रा चाहिँ हामीले गर्थ्यौँ। हामी चाहिँ उताबाट आउँथ्यौँ, उतातिरबाट पैदल यात्रा गर्दै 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 हामी चाहिँ सर यो सिमले हुँदै यहाँबाट चाहिँ पैदल यात्रा गरेर उता त्रिवेणी अनि अक्करको बाटो हुँदै पराक्षेत्र हुँदै सुनसरीतिर पुग्थ्यौँ भने यो रहेको छ अरुण नदी। अनि अहिले चाहिँ धेरै एकदमै धेरै अहिले मान्छेहरू पनि नहिँडेर होला, पुलहरूको अवस्थाहरू पनि देख्न सक्नुहुन्छ अहिले यस्तो छ। म पनि यहाँनिर त्यो कोप्चे भन्ने ठाउँ अहिले त्यहाँबाट पानी बोट सञ्चालन भइरहेको छ। यहाँ कोप्चेदेखि चतरा अनि चतरादेखि कोप्चेसम्मको। अनि त्यहाँ पनि हाम्रो गेमहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो गेममा आउँदाखेरि चाहिँ थोरै यहाँ थोरै स्कुलमा कार्यक्रम रहेछ। अनि त्यहाँबाट चाहिँ हामीलाई यहाँसम्म आउनुको लागि चाहिँ मौका मिलिरहेको छ। अनि त्यही हो, अनि मलाई अब खुसी पनि फिल भइरहेको छ, एकदम ह्याप्पी छु। अब धेरै समयपछि चाहिँ यो बाटो धेरै पुरानो बाटोमा हिँड्न पाउँदाखेरि एकदम खुसी पनि लागेको छ। अनि अहिले चाहिँ त्यही हो, देख्न सक्नुहुन्छ पुलहरूको अवस्था पनि यस्तो छ। अनि मान्छेहरू अहिले पैदल यात्रा गर्नुहुन्न किनकि बोटहरूदेखि लिएर गाडीहरू सबै सञ्चालन भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले मान्छेहरू पैदल यात्रा पनि त्यति गर्नुभएको छैन। भाइ त्यो बोक ज्याकेट बोक ल, म यतिकै हिँड्छु, अलिक गर्मी गर्मी भयो जस्तो फिल भयो। अनि त्यही हो, आज एकदम यो धेरै लामो समयपछि यो बाटोमा पैदल यात्रा गरेर चाहिँ एक्सप्लोर गरिराख्न पाउँदा चाहिँ एकदम खुसी फिल भइरहेको छ। अनि जस अब यहाँदेखि हामीले यो जुन बाटो यही बाटो यात्रा गर्दा गर्दै चाहिँ हामी भोक लागेर चाहिँ यो सिमले भन्ने यो जुन यो माथिको बजारहरू छ त्यहीँनिर खाजासाजा बसेर खाने गर्थ्यौँ पहिला, धेरै पहिला। यहाँ पनि एउटा उयो थियो होइन केटा हो, यहाँ एउटा पसल थियो होइन, होइन हौ यहाँ क्या, यहाँ पनि थियो एउटा। अनि अहिले यस्तो यो अहिले एकदम घरहरूको अवस्था देख्न सक्नुहुन्छ, एकदम नाजुक अवस्थामा पुगिरहेको छ अहिले चाहिँ। किनकि अहिले बिजनेस व्यापारहरू पनि पैदल यात्री
उधारो नदिने अरे
अनि यहाँनिर यो त धेरै पहिलादेखि पढेको यार। अनि यहाँनिर ल देख्न सक्नुहुन्छ, पहिला अब पसल खत्रै ठुलो पसल थियो यहाँनिर चाहिँ। यहाँनिर चाहिँ उधारो नदी के हो यो, उधारो नदी साथीको मुख बाङ्गो दिउन आफू नाङ्गो, के हो यो कस्तो उधारो नदिउँ त उधारो नदिउँ त साथीको मुख बाङ्गो दिउँ त आफू नाङ्गो। एकदम राम्रो छ, एकदम सायरीहरू पनि यस्तो एकदम मजा लागिरहेको छ धेरै। अहिले अब यहाँको तपाईँको बिजनेस व्यापारहरू पनि अहिले पैदल यात्री नभएको कारणले गर्दाखेरि ठप्प भइरहेछ। त्यो भएर पनि अहिले यहाँ मान्छेहरू चाहिँ धेरै नै पातलो हुनुहुन्छ। यहीँ एक घरमा मात्रै मैले देखेँ, नभए पहिला पहिला यता यहाँ यता परतिर पनि थियो, यहाँ पनि थियो। र अहिले चाहिँ त्यहाँ मैले एकै घरमा मात्रै देखेँ। अनि धेरै समयपछि यो बाटोमा पैदल यात्रा गर्न पाउँदाखेरि हामी सबैजना खुसी छौँ, हो कि न केटा हो? हामी सबै पहिला यसो केटाहरूले पनि जाउँ भनेर चाहिँ हामी चट्ट लगाएर यसो हेर्दै हेर्दै आएको एउटा भाइलाई थाहा रहेछ, मलाई त थाहा छैन कहाँ हो कता गइरहेको छौँ भन्ने भइरहेको थियो, त्यति टाढा त होइन। ठिकै छ, पहिलेको महसुस फेरि एकचोटि अहिले झल्किरहेछ, एकदम मजा लागिरहेछ। पैदल यात्रै गर्नु पाए पनि एकदम बवाल फिल भइरहेछ। देख्न सक्नुहुन्छ तपाईँहरू को को हिँड्नु भएको छ यो बाटो, जति पनि हेरिराख्नु भएको छ कमेन्ट गर्नु होला। ल देख्न सक्नुहुन्छ तपाईँहरू पनि कति यो ठाउँमा बसेर खाजा खानुभयो होला, के गर्नुभयो होला। हेर्नु है ल, अझै पनि पातालो मान्छेहरू अझै पनि पैदल यात्रामै हुनुहुन्छ। अनि यहाँदेखि सर यहाँ एउटा मात्रै पसल खुल्ला छ। अनि यहाँदेखि चाहिँ उता हुँदै बरा क्षेत्र हुँदै सुनसरीसम्मको यात्रा हुन्थ्यो हाम्रो आजभन्दा लगभग 8-9 वर्ष अगाडि चाहिँ। तर अहिलेको लागि भने चाहिँ हामी यतातिर जान्छौँ, किनकि हामी त्यहाँनिर कोप्चेमा गेम खेल्नु आएको थियौँ। त्यसको बावजुद पनि हामी यता आउनको लागि चाहिँ मौका मिलेको छ आजको दिन। अनि वेदर पनि एकदम बबाल छ। अनि मेरो नेक्स्ट भ्लग भनेको चाहिँ यो डाँडा जान्छु म, अब आज हुन्छ कि भोलितिर हुन्छ, यो डाँडा गएर नेक्स्ट भ्लग चाहिँ यो डाँडाबाट के कस्तो हुन्छ, के छ त्यहाँनिर कन्डिसनहरू, त्यहाँबाट म सबै तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु। अनि एकदम स्टिल वाच पनि गर्नु होला। ल नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर पनि हान्नै पर्ने हुन्छ। अनि त्यही हो, अब चाहिँ हामी टक्कै यो स्कुलमा जान्छौँ, त्यहाँबाट फेरि हाम्रो गेम पनि सञ्चालन भइरहेको छ पारिपट्टि। अनि गेममा जान्छौँ। कसरी भाइ पेन? ए किन के भएर खगुलो भएर? ए त्यस्तो हिँड्ने बानी छैन अहिले चाहिँ। अब जता जाँदा पनि त्यही त, रोडहरू त्यत्तिकै हुन्छ, गाडीहरू त्यत्तिकै हुन्छ। र अहिले पैदल यात्रा पनि धेरै नै पातलो भइसकेको कारणले गर्दाखेरि पनि ज्यान नलागे पनि एकदम थाकिरहेको महसुस पनि भइरहेको छ। अनि यो ठाउँ आउनु पाउँदा चाहिँ कसम I'm really happy होइन, खुसी छौँ हामी तिनैजना, म मात्र होइन, केटाहरू पनि निकै नै खुसी छ। अनि स्कुलमा पनि आज कार्यक्रम भइरहेको रहेछ, यो डेनमार्क कि कहाँको स्पोन्सरबाट बनेको एउटा कलेज रहेछ, बनाएको एउटा भवन रहेछ, त्यसको उद्घाटनको दिन रहेछ आज। अनि त गेम खेल्दा खेल्दा यता पनि आउने अवसर मिल्यो, प्लस यहाँ आएपछि फेरि उता जाने अवसर मिल्यो। एकदम आज लक्की डे हाम्रो रहेको छ जस्तो लाग्यो, म आफूलाई त्यस्तो फिल भइरहेछ। अनि त्यही हो, अब हामी कार्यक्रममा छिर्छौँ एकछिन, अनि त्यस पछाडि हामी एकछिन कार्यक्रम हेरेर चाहिँ चट्ट लाग्नु पनि पर्ने हुन्छ। अहिले चाहिँ हामी स्कुलको कार्यक्रममा आइरहेको छौँ है, के कस्तो छ यहाँको कन्डिसन पनि म देखाउँछु सबैजनालाई। अलिक अप्ठ्यारो अप्ठ्यारो महसुस पनि भइरहेछ कि कसो केटा, तिमीहरू अगाडि हिँड त, म त लाज लाग्छ यार। यही भवन चाहिँ सञ्चालन भइरहेको रहेछ। अनि त्यही हो, ल यहाँनिरको स्कुलमा ल देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कार्यक्रम भव्य भव्य सभ्य तरिकाले स्वागत गरेर चाहिँ यहाँनिर चट्ट लगाएर। को हो यहाँनिरको मान्छे चाहिँ, को हो मेन मान्छे चाहिँ?
Furthermore, I would like to request the members of SMC and PTA members to take the seat of the guests. Thank you. यसै गरी आसन ग्रहणकै क्रममा यस विद्यालयका विद्यालय व्यवस्थापन समिति सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घ सदस्यज्यूहरूलाई यथास्थानमा अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
को निकै राम्रै दिँदैछ त भाषण त फुच्चे त। बुनु मलाई देखेर लजाएर भित्र भाग्नुभयो बुनु।
धन्यवाद।
मलाई सायदै चिन्नुहुन्छ होला बहिनीले, त्यो भएको कारणले पनि होला एक्ज्याक्टली। अनि ल यहाँको अवस्था देख्न सक्नुहुन्छ। ओके गाइज, अब एकछिनमा चाहिँ हामी पारीतिर जान्छौँ।
यसै गरी हाम्रै हखुवाभरि प्रहरी चौकी टोल इन्चार्ज बलराम तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पारीतिरको पनि के कस्तो कन्डिसन हुन्छ। ओ ऊ त्यो भाइलाई बोलाउन, दिपेन भाइलाई। दिपेन भाइ त गयो त, भाइ त गयो त। फेरि अर्को कुरा चाहिँ हामीलाई के तनाव लागिरहेको छ भने हाम्रो बाइक यहाँ लिएर फसिरहेछ क्या। अब भन्दा पनि फसेको चाहिँ कसरी भन्नुहुन्छ भने हामीले यो बिचबाट यताबाट बाटो छैन कतै, यो बाटो हुँदै चाहिँ यताबाट यसरी छिराउनु पर्ने हुन्थ्यो, तर यहाँनिर सब मान्छे भइरहेछ क्या।
यसै गरी अतिथि आसन ग्रहणका लागि श्री आदर्श कामी सबै डाक्टर र देवल सिंह राईज्यूलाई अनिवार्य भौगोलिक
अब हामी जानु त जानु, तर कसरी जाने भन्ने तनावमा पनि छौँ हामी। अनि त्यही हो,
ज्यूहरूलाई
अब हामी त्यहाँनिर पारी जान्छौँ अनि के कस्तो कन्डिसन हुन्छ त्यहाँनिर त्यो पनि म्यासेज गर्छौँ हामी तपाईँहरूलाई। अनि त्यही हो। अनि मेरो अब भोलिको नेक्स्ट भ्लग भनेको चाहिँ यो डाँडाबाट म के कस्तो छ डाँडामा, त्यहाँबाट के कस्तो देखिन्छ सबै म देखाउने कोसिस गर्नेछु।
Without further delay.
ल यहाँ स्कुलको कार्यक्रम चाहिँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी अब हाम्रो खेलतर्फ नै लाग्दैछौँ। खेल चाहिँ उता पारिपट्टि भइरहेको छ। अब हामी त्यहाँनिर सर्र लगाएर जान्छौँ, त्यहाँ के कस्तो भइरहेछ सडा लगाएर सबै देख्नुहुनेछ। हामी चाहिँ बाइकमै आएको, तर त्यहाँबाट उता घुम्नु धेरै परेर भाइले चाहिँ उता रोडबाट घुमेर लिएर आउँदैछ भने हामी बाहिरमा चाहिँ दुईजना चाहिँ हिँड्दैछौँ। थोरै उसलाई वेट गर्दै गर्दै ऊ पनि लगभग पछाडि आइपुगिसक्यो। अब हामी पानी पनि आज किन पानी पर्दैछ यार? ए फेरि यहाँबाट पनि सर्टकट रहेछ त भैया, यहाँबाट झरौँला सर्टकट। ल तल पुलको चकमा आउँछौँ हामी। हिँड हिँड पुलको चकमा आउँछौँ, यहाँबाट सर्टकट रहेछ क्या। हामी यहाँबाट धेरै पछि हिँड्नु पाउँदा खुसी पनि लागिरहेछ, नभए त हिँडाइ नै छैन आजभोलि त। अनि गाडी हेट पानी पो पर्दा यस्तो भइरहेको त। छिर्की मिर्की छिरी को को अरे? ए बोट आएछ त। ल यहाँ बोट चाहिँ अब तपाईँहरूलाई सट्ट लगाएर बोट सोट पनि देखाइदिन्छु म। बोट चाहिँ यहाँबाट सञ्चालन हुन्छ भने यो बोट चाहिँ भोजपुरको हतुवागढी हलेदे कोप्चेदेखि सुनसरी चतरासम्म चाहिँ यो बोट सञ्चालन भइरहेको छ अहिले चाहिँ। म तपाईँलाई अझै मजाले देखाउँछु पर गएर, अझै राम्रो तरिकाले यता पर गएर जाउँ। ल परसम्म म पुलको बाइकमै जान्छु, पुलको बिचसम्म। त्यस पछाडि भनेको यहाँबाट पुलको बिचमा एकछिन रोक है। अब हामी सर लगाएर हामीहरू अस्ति यहीँनिर खुट्टा ठोकिएको क्या, यस्तो डेन्जर खुट्टा ठोकियो नि। ओए मान्छेहरू त थोरै छैन त हौ यार, दिलेको आँक्सहरू आएर त के हो आम्मा। ल बोट चाहिँ यहीँनिर टक्क सञ्चालन। ओहो एकछिन मलाई एकछिन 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 झारौँ मलाई, म यहाँनिर झर्न चाहन्छु,
भाइरल भइन्छ बेना, हजुर
ल हाम्रो काका सबैजना आम्मा भाइ ल यहाँ फोनमा एकछिन बोल त, मेरो भ्युवर्सहरूलाई के दिन चाहन्छौ सन्देश, लाइक यो एरियाको यो ठाउँको के भन्न चाहन्छौ कि एकचोटि यसो आइदिनु होला यसरी उसरी होइन।
भाइरल भइन्छ बेना। के बोल्नु अब, मलाई त केही आउँदैन बेना।
यो कुन कोसी पो? अरुण होइन?
अरू
अरुण
हजुर अहिले चाहिँ हामी ठ्याक्कै अरुण कोसीको माथि पुलमा शहीद भूमि गाउँपालिका धनकुटादेखि चाहिँ हामी अहिले भोजपुरको हलेदेटारतर्फ लागिरहेको छौँ।
शहीद भूमि गाउँपालिकादेखि
अनि बोट सञ्चालन चाहिँ यही ठाउँबाट हुन्छ है त। ल भर्खरै मात्रै आएको छ बोट, टक्क मान्छेहरू चाहिँ यहाँबाट कता तपाईँहरू कता हिँड्नुभएको? यता पारी खैरेनीहरू आइरहेछ त। यता पारी के छ गेमहरू सञ्चालन भएको छैन
भएको छैन भने तपाईँहरूको कति बेला हुने
अब अहिले भरे भरेतिर गयो
कता कताको सक्छु
गेमहरू? अब अखुवाटार र रानीटार सुरुमा, अनि कोल्टार र उयो हुन्छ।
अनि तपाईँहरू?
हामी भाइ कोसँग आएको तिमी?
म एक्लै झरेको,
म लेन्दा दिले अरुण भाइ मित्र दिदी।
एक्लै झरेको? हिँड्दै झरेको कि हो? ए हो, एकछिन ल ल को को आएको तिमीहरू? ए ल ल ल ल ल ल ल एकचोटि तपाईँहरू पनि सर र कोसीमा चट्ट लगाएर पानी देख्नु यात्रा गर्न सक्नुहुन्छ है। च्याट्ट लगाएर
कहाँ राख्छ हौ बाइक? यहीँ राख्छु।
हजुर जीवन दाइले। ल गेम हुने ठाउँ चाहिँ यही रहेको छ। गेम भइरहेको छ कि के हो कस्तो?